नेपाल निर्यात परिषदले पाँचौं निर्यात दिवस मनाउने भएको छ। परिषदले यही पौष 22 गते पाँचौं निर्यात दिवस 2077 मनाउन लागेको हो। सोमबार पत्रकार सम्मेलनको आयोजना गरी परिषदका अध्यक्ष हरिबहादुर कार्कीले निकासी व्यापारको सुधार राष्ट्रिय अर्थतन्त्रको मूल आधार भन्ने नाराका साथ निर्यात दिवस मनाउन लागि जानकारी दिनुभयो। नेपाली वस्तुहरूको अन्तर्राष्ट्रिय बजारमा निर्यात प्रवर्धनको निमित्त प्रतिस्पर्धी बनाई निकासी अभिवृद्धि गर्न उद्योगी व्यवसायलाई प्रेरित गर्ने उद्देश्यले परिषदले हरेक वर्ष निर्यात दिवस मनाउँदै आएको छ। यस्तै निर्यात व्यवसायी बीचको समस्या र व्यावसायिक ऐक्यबद्धता देखाउन, आयातमुखी बजारलाई निर्यातमुखी बनाउन, सरकार र सरकारवालाहरूको ध्यानाकर्षण गर्न, निर्यात र व्यवसायबीच सुमधुर सम्बन्ध कायम गर्ने उद्देश्यले पनि निर्यात दिवस मनाउँदै आएको अध्यक्ष कार्कीले बताउनुभयो।
नेपाली वस्तुहरूको अन्तर्राष्ट्रिय बजारमा निर्यातको प्रवर्धनको निमित्त प्रतिस्पर्धी बनाई निकासी अभिवृद्धि गरी निर्यात प्रवर्धनको माध्यमबाट व्यवसायको स्थायित्व, संरक्षण, प्रवर्धन तथा दिगो विकासका साथै प्रशस्त रोजगारीको सिर्जनाका साथै लगानी वृद्धि गरी बढ्दो आयातलाई निर्यात प्रवर्धनको माध्यमबाट क्रमशः प्रतिस्थापन गरी राष्ट्रिय अर्थतन्त्रमा सुधार ल्याउने अभिप्रायले नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, अघि नै मैले भनिसकेँ, टिपिसीको सहकार्य एवं नेपाल हस्तकला महासङ्घको सहयोगमा प्रत्येक वर्ष मनाउँदै आएको निर्यात दिवसलाई निरन्तरता प्रदान गरी निकासी व्यापारको सुधार राष्ट्रिय अर्थतन्त्रको मूल आधार, निकासी व्यापारको सुधार राष्ट्रिय अर्थतन्त्रको मूल आधार भन्ने नाराका साथ यसपटक पाँचौँ निर्यात दिवस 2077 सदा झैँ यस वर्ष पनि यही 2077 साल पौष 22 गते आयोजना गर्न लागि छ।
निर्यात दिवसको अवसरमा कोभिड-19ले नेपाली निर्यातजन्य वस्तुहरूमा पुर्याएको असर, समस्या समाधानका उपायहरू लगायतका वस्तुको प्रवर्धन र विकासका लागि अपनाउनु पर्ने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रणनीतिहरू सम्बन्धमा उद्यमी व्यवसायहरूलाई जानकारी दिने र आगामी दिनमा निकासी अभिवृद्धि गर्नेतर्फ निर्यात दिवसले प्रेरित गर्ने विश्वास समेत परिषदले गरेको छ।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।